खानेकुरा दिनु न भने यहाँ गणेश भगवान्लाई।
हाम्रो आज चढेको हात्तीको नाम चाहिँ शीतल माकली। खोलाको भिरमा पुगेका छौँ अहिले चाहिँ हामी। असाध्यै असाध्यै शीतल चिसो खोलाको स्याँड आइरहेको।
हेलो साथीहरू, welcome back to my YouTube channel Jyoti Karki official. फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। हजुरहरू सबै मेरो युट्युब फ्यामिलीहरू सन्चै र आरामै हुनुहुन्छ होला भने आजको साथ भिडियो सुरु गर्न गइरहेको छु। अनि भिडियो चाहिँ सुरुदेखि स्किप नगरिकन हेरिदिनु होला साथीहरू, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आजको हाम्रो भिडियो चाहिँ के रहेको छ भने हजुरहरूले थम्बनेलमा हेरेर थाहा पाइसक्नु भयो होला हजुरहरू, तै पनि भन्दैछु हामी चाहिँ आज मम्मी आउनु भएको, मम्मीलाई घुमाउन लाँदैछ है साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ घरबाट फाइनली निस्किसक्यो होइन। अनि आज चाहिँ मम्मीलाई मिनी सौरा घुमाउन लाँदैछ। मम्मीलाई कस्तो लागिरहेछ मम्मी?
एकदम राम्रो लागिरहेछ घुम्नु पाउँथ्यो, रमाइलो लागिरहेछ।
हो, अनि मोबाइल लाइन चाहिँ खतरा रहेछ। अनि टक्क लाएर मम्मीलाई मिनी सौरा घुमाउन लाँदैछु। अनि बाबा र मम्मी दुवैजना लाने भनेको, तर बाबा चाहिँ आउनु भएको छैन, भर्खर आउँदै हुनुहुन्छ। अनि हामीले चाहिँ हिजै उ गरिसकेको थियो नि त, टिकट काटिसकेको थियो, अनि त्यही भएर लाँदैछौँ साथीहरू। हजुरहरू पनि हेर्दै गर्नु होला र हात्ती चढ्न मन लाग्छ भने चाहिँ मिनी सौरामा आउनु होला हजुरहरू पनि। सेकेन्ड सौरा होइन त त्यो के? सेकेन्ड सौरा होइन त? उफ, सेकेन्ड सौरा होइन त?
हो।
हो ल साथीहरू, हामी जाँदैछौँ है साथीहरू। फाइनली निस्किसक्यो। अनि मम्मीलाई चाहिँ फेरि झर्छ भनेर चौबस्ता डर लाग्छ, बिचमा राखेर लाँदैछु साथीहरू, बिचमा। होइन मम्मी? ल मम्मी, आज गजबले घुम्न मन छ, रैला गर्नुपर्छ, रैला जङ्गलतिर रैला गर्नुपर्छ। ल हामी चाहिँ जाँदैछौँ। हजुरहरू पनि सुरुदेखि अन्तिमसम्म इन्जोय गरेर हेरिदिनुहोस् है साथीहरू, हामी कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ फाइनली चोकपाडाभित्र छिरिसक्यो। अनि टक्क यहाँबाट यस्तो रमाइलो यस्तो रमाइलो छ कि यता यो गोदाम प्रतापपुर यति रमणीय, यस्तो वातावरण, स्वच्छ वातावरण, चिसो हावा चलिरहेको, बाफरे यस्तो रमाइलो लाग्ने कि बिराउँ लाग्ने, यस्तो रमाइलो छ साथीहरू। हजुरहरू पनि सबैजना आउनु होला एकचोटि घुम्नलाई, मिनी सौरा घुम्न आउनु होला। अनि मिनी सौरा जाने बाटो चाहिँ यही हो। यस्तो दामी छ कि, यस्तो दामी छ कि बाफ्रे बाफ्रे। कस्तो छ मन पर्दैन यहाँ आउँदा आउँदै म चाहिँ एक्कासी यो साथीहरू, म चाहिँ यहाँ पसलमा पुगेँ, यसो अलिकति सामानहरू किन्न पर्यो त्यहाँनिर, अहिले खानालाई भोक पनि लाग्छ नि त। हेलो, पसलमा को हुनुहुन्छ, आउनु न। अनि यहाँ पसलमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ। अनि यहाँ दिदी बल्ल आउनुभयो। अनि यहाँ उस दिन के लाने हो, चिप्सहरू छ। अनि ल साथीहरू, म चाहिँ यहाँ सामान किन्छु। ल साथीहरू, यहाँबाट सामान यति धेरै किने कि यति धेरै सामान किने, यता चाहिँ कति हतार गर्नुभयो। अनि त्यसपछि यति धेरै सामान यो चाहिँ हामीलाई बन्दोबस्त गरेर जानु पऱ्यो नि त होइन, भोक लाग्छ। अनि भोक लाग्यो भने त्यता किन्ने ठाउँ हुँदैन, त्यही भएर अनि यति सामान किनेर जाँदैछु साथीहरू।
आएर जाउँ त यो
अनि यहाँ चाहिँ दामी फुल पनि फुल्दाखेरि छ, यस्तो मनमोहक खाँदिको हो।
घाँस भन न, घाँस।
अनि त्यही भएर यो घाँस देख्ने बित्तिकै यति लोभ। अनि ओहो राम्रोसँग। अनि यहाँ चाहिँ कुरिलै कुरिलो खेती छ। अनि त्यहाँ बयरको त ट्याक्क काटेको छ त किन होला, अब ड्रागन लाग्यो होला नि। ल साथीहरू, फाइनली हामी चाहिँ पुगिसक्यो भन्दा नि हुन्छ साथीहरू। हामी चाहिँ पुगिसक्यो, तर पनि ऊ चाहिँ आएको छैन क्या हो, गणेश भगवान् चाहिँ आउनु भएको छैन जस्तो। अन्त मान्छेहरूले त चढ्नु हुँदैन भन्छ त, हो त?
साथीहरू हामी चाहिँ यहाँ आइसकेको छु।
एउटा भिरो भएको
अनि यहाँ चाहिँ ओ बाफ्रे, यति सानो बोटमा यति धेरै आँप फले। आम्मा आँप पनि झरेर रहेछ त, कति आँप पनि झरेछ ऊ तल हेर। यो के हो यस्तो अचम्मै आँप त भुइँमा यति धेरै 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 स्याउ स्याउ फल्या रहेछ। अनि भोलि पर्सि त यो कलब गरे आँप हो। आम्मा मैले त यता झन् देख्दै नदेखेको, यता त झन् के हो यस्तो। अनि ओहो आँप त भुइँमै भुइँमै छुइरहेको भन्दा नि हुन्छ क्या यार। हाम्रो घरतिर भए चाहिँ यो आँप कहाँ बस्थ्यो होला त नि, भुराहरूले आएर च्याकचुक टिपेर खत्तम पारिसक्थ्यो। अनि हामी चाहिँ यहाँ अब कुरेर बसिरहेको छौँ, हात्ती आइपुगेको छैन रहेछ, कुरेर बस्दैछु साथीहरू।
फाइनली हामी चाहिँ यहाँनिर हात्ती चढ्ने ठाउँमा चाहिँ आइसकेका छौँ होइन।
मिनी सौरा क्या, मिनी सौरा।
मिनी सौराको यो हात्ती चढ्ने ठाउँमा आइसकेको छौँ। अब के गर्न आएको भन्ने कुरो त अघि नै सबै बयान मेरो प्यारी श्रीमतीज्यूले गरिसक्नु भएको छ।
ए कस्तो दुख्यो दुख्यो। इट के जवाब पत्थर से दिनुपर्छ कि साथीहरू हो।
होइन, त्यस्तो होइन, अरूलाई दिने हो, आफ्नो श्रीमानजीलाई त्यस्तो गरेर हुन्छ।
अनि मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो भन्ने कुरो थाहै छैन तपाईँलाई।
हो नि, थाहा थाहा।
जसले मान दिन्छ त्यसलाई मान दिने हो, सान दिनेलाई त हान दिनुपर्छ साथीहरू।
अब हामी चाहिँ यहाँनिर अहिले हात्ती कुरेर बसिरहेको छौँ है। हात्ती चाहिँ उता पारीबाट आउनुपर्छ, जङ्गल एरियाबाट, अनि पहिलाको प्रतापपुर रमौली भन्छ त्यसलाई।
अनि मेरो मम्मी चाहिँ कस्तो घुमाउनु ल्याउँदा रुनु खोजिरहेको त, किन होला किन होला?
रमाइलो लाग्यो।
ए रमाइलो लागेपछि रुनु मन लाग्छ र। अब ल साथीहरू मम्मीलाई घुमाउन लिएर चाहिँ आज चाहिँ अलिक हल्ला नि भइरहेको कि।
किन
अनि बुवा नि आउँदै हुनुहुन्छ, तर बुवालाई चाहिँ ल्याउनु पाएन नि त, अलिक ढिला भयो।
बुवालाई पछि लिएर आउनुपर्छ त। आइरहेको त्यताबाट आइरहेको यहाँ माथि चढ्नु, गोपालको माथि चढ्नु।
ल हाम्रो चाहिँ हात्ती आउँदै अरे, यहाँ दाइलाई सोधिसक्यो होइन। अनि उता हामीले टिकट चाहिँ कहाँ त्यही हात्ती चढ्ने दाइलाई हो के कुरा फोटो खिच्नु दाइ। अन्त मेरो बुढा चाहिँ यहाँ बोक्नै नसकेर मलाई कराउँदै हुनुहुन्छ।
कति धेरै खानेकुरा किनेको के हो, कहिले खाएर भ्याउने?
के भयो त भने बढी भयो त अनि काम लाग्दैन त, घरमा लगेर खान मिल्दैन त।
ल
मेरो बुढा चाहिँ लास्ट लोभी छ कि साथीहरू, म चाहिँ फेरि खाममा यता भन्छ, अनि मेरो बुढा चाहिँ खालि भोक भोकै हिँड्।
म लोभी होइन, लोभी होइन, यो सब तिमीले खाने हो, मैले खाएर सक्दिनँ, मैले खानु
मम्मीको लागि मैले छुट्टै इन्तजाम गरिदिएको छु त। ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। मेरो मम बुढी चाहिँ अलिक बिस्तारै हिँड्नुहोस्, फेरि घाइते होला नि।
बार्दली सार्दली हालेर
वाह कस्तो चिसो हावा आयो यार, टक्क टक यस्तो भर्याङबाट टक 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 लगाएर जाने, टक्क यसरी जाने,
दिउँसो आयो भने गर्मी हुन्छ बिहान आयो। उतापट्टिबाट
उफ। अनि चट्ट यसरी यहाँनिर चट्ट यसरी उ गर्छ।
हो, यहाँ त बसेर खाने ठाउँ पो रहेछ हजुर, यहाँनिर त ट्याक्क लाएर बसेर खाने ठाउँ पो रहेछ हेर त रिजु।
हाम्रो नि यस्तो गोठ बनाएर राख्नु।
कस्तो धेरै रमाइलो हुन्छ जस्तो छ आज त। म त हात्ती चढेर आज त म त गैँडा सैँडा सब हेर्ने हो आज।
ल भनिदिनु कस्तो लागिरह। खै मम्मीलाई छेके के, मम्मीलाई छेके ल्याउनु।
एक सिँगे गैँडा पनि देख्छ, बाघ चाहिँ देख्दैन होला, अब सब देख्छ भनेर सुनेको थियो।
बाघ देख्यो भने त भ्यायो भ्यायो
बाघ त मदेखि डर लागेर भाग्छ।
भाग्छ। अहिले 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 एकछिन जङ्गलतिर के रे भाइ के भन्थ्यो अघि मलाई भनेर आइपुग्ला र नि थाहा होला। मम्मी
हजुर छोरी, एकदम रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ मेरो मम बुढी?
घुम्नु पाउँदाखेरि रमाइलो लागिहाल्छ नि।
मम्मी सधैँ घुम्नुपर्छ अब त, अब घुम्ने हो खाने हो।
त्यो पारी एरियामा जाने हो क्या हामी, माथि बिचमा सब हेर्नु
ल ल ल ल हस् हस् हस्।
जाने अहिले।
कति बजीसम्म हुन्छ बाबा?
हामी चाहिँ यहाँबाट पुरा यसो हेर्दैछ कि अवलोकन मिनी सौराको होइन, कहाँ कहाँ के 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 देख्छ कस्तो छ भनेर पुरै इन्जोय गर्दैछ होइन।
हो,
अनि अब चाहिँ हामी यहाँबाट ओहोर लिएर हात्ती चढ्ने अर्को उसमा जाँदैछौँ कि के भन्छ अरे घर, हात्ती घरमा होइन। बुढा चाहिँ के हो यहाँनिर देखिरह नि मैले फेरि देखिरह नि फेरि फेरि। ल जाम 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 जाम, ल जाम जाम होइन। बुढालाई चाहिँ हतार लागेर सोध्न जानु भएको भाइ छ कि फेरि अहिलेसम्म त 5 चोटिभन्दा बढी सोध्न जानु भइसक्यो त्यहाँनिर। धेरै एक्साइटेड भएर मेरो बुढा चाहिँ सोध्न के अरे गएको गएको गरेर। ओहो के हो रे के हो रे, अघि भर्खर खानु भन्नु भएन?
यो अहिले खाएर भ्याउँदैन कि अहिले,
त्यस्तो हुँदैन कि यार, त्यस्तो नगर्नु नि, छ्या नखानु भने।
म यो खान्छु ल अलिकति।
मेरो बुढो चाहिँ लास्ट जिद्दी छ साथीहरू मलाई चाहिँ अघि भर्खर किन यत्रो धेरै लिएर आएको, म खाँदैन तिमी एक्लै खाने हो भन्दै हुनुहुन्थ्यो। तर चाहिँ अहिले चाहिँ सुरु पनि भोक लाग्यो भनेर सुरु पनि खानुभएको। मम्मीले पनि खानु मिल्छ, मैले मम्मीलाई लिएर आएको हो त्यो चाहिँ, म नखाने अहिले।
ल तिमी पनि खाइदियो अलिकति।
म चाहिँ के भन्दाखेरि धेरै मोटो हुँदै गइरह अनि अलि डाइटिङ गर्न लाग्छु कि।
मेरो बानी फेरि कस्तो छ भने मेरो बुढीलाई नखाइकन पनि खाने बानी छ, तर पहिले टोकिसक्यो।
नाटक नगर, नाटक नगर। अनि ल साथीहरू बुढाले धेरै किच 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 रिक्वेस्ट गरेपछि चाहिँ खाँदैछु मैले।
के चिज होइन कि भाइ, माया गरेर हो।
म खान्न भन्दा नि किच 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 कानको दुलोतिर पस्न कि अहिले खाने भनेको खाजा सब सकिसक्यो। फाइनली आइपुग्यो साथीहरू, हामी चाहिँ अब घुम्न जानलाई रेडी हुँदैछु। अनि त्यो बन्चर चाहिँ किन बोक्नु भएको दाइ?
यो बस्ने मान्छे।
अब ए बस्ने मान्छेलाई पिट्नलाई यसो भन्दा यताबाट जाने हो नि त।
अहिले चाहिँ म चाहिँ यहाँ ठ्याक्क हात्ती अगाडि पुगिसकेको छु। यहाँ चाहिँ म चाहिँ हात्तीसँग अहिले मेरो यहाँनिर ट्याक्क लाएर मजा भएको छ। ओहो मलाई के
ढोक्न लाग्यो के
ठिक छ, ल ल राम्रोसँग घुमाउनु पर्छ। आज खानेकुरा अहिले किनेर दिन्छु, अहिले छैन यहाँ सक्यो। अब दुईवटा बिस्कुट खाएपछि चिरायो होला। फाइनल्ली हात्ती पनि आइसक्यो। हामी चाहिँ अब हात्ती चढ्दैछौँ। म त सो एक्साइटेड भइसकेँ हात्ती चढ्नको लागि।
मलाई कस्तो डर लागेको जस्तो भइरहेको कि मलाई
किन डर लाग्नु पर्यो, आइसक्यो पछाडि पछाडि आएर है।
चाहिँ यस्तो डर लागिरहेको कि हल्का देख्दाखेरि। जुना घलान, ज्योति कार्की, भाग्यमाया पाखरिन लामो लामो लेखिन्छ। आइसक्यो। हजुर ठेगाना नि नयाँ बस्ती लच्का
कहाँ छ हामी त उता सौरा गइरहेको छौँ। सौरा रे उता मिनी सौरा रे जुनाले घुमाउनु लागिरह हात्तीमा चढ्नुलाई
मिनी सौरा, मिनी सौरा। अन्त मेरो मम्मीलाई हात्ती चढ्न कत्रो रहरको थियो, अनि त्यही भएर आज चाहिँ पुरा हुने भयो साथीहरू।
घुमाउनु लागिरहेको थियो भर्खर उता सौरामा हात्तीमा
यहाँनिर चाहिँ अब हामी हात्ती चढ्नको लागि चाहिँ टिकट काट्दैछौँ। हामी चढ्ने हात्ती चाहिँ यहाँनिर हो। हाम्रो हात्तीलाई कन्ट्रोल गर्ने माउते दाई चाहिँ यहाँ हुनुहुन्छ ट्याक्क लाएर। अनि यहाँनिर हाम्रो मम्मी हुनुहुन्छ, यहाँनिर मेरो प्यारी श्रीमतीजी हुनुहुन्छ, टिकट काट्दै हुनुहुन्छ।
टिकट काट्दैछु साथीहरू म चाहिँ।
अनि यहाँनिर टिकट काट्ने दाई पनि यहीँ हुनुहुन्छ।
ल हाम्रो चाहिँ यहाँ यसो खुवाउँदैछ। अब त्यसो फरङरङ फरङरङ हात चाहिँ टोक्दैन कि टोक्दैन?
यो त खानु हुँदैन, प्लास्टिक हो।
मलाई चाहिँ कस्तो के कोही
घुम्नुपर्छ भन्नु किन
अब प्लास्टिक पनि गयो।
जुनाहरूको जुना ए ट्राफिक कहाँ छ रे? नडर न
पख्नु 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 दाइ, पख्नु भन्नु त यता।
ल्या होला भन्छ।
त्यो टिपेर देऊ भएको नि जुन केही गर्दैन, टिपेर देऊ, बाल्लो आउँछ कि त्यसलाई उसलाई।
ए बाबु जिल्ला चार कहाँ छ भन्छ। अहिले पक्न खाजा खाएर जुना तर हेर्छु भने
अब हामी चाहिँ हात्ती चढ्नको लागि प्रवेश गरिसकेका छौँ है। यहाँनिरबाट हात्ती चढ्दैछौँ।
मलाई चाहिँ अलिक कस्तो डर लागेको जस्तो भयो।
किन डर लाग्नु पर्यो? डर लाग्नै पर्दैन त,
मेरो त उकालो टिकटै हुँदैन
डर लाग्नै पर्दैन त, डर लाग्नै पर्दैन। ल यहाँनिर चाहिँ चढिसकेको छ ठ्याक्क लाएर हात्ती।
डराउनु पर्छ र नि, डराउनु पर्छ रे।
अब हामी त्यहाँ जाने हो।
भाग्दैन नि।
म पनि चढ्दैछु अब यहाँनिर। चारजनासम्म चढ्न मिल्ने हो है।
दाइ कति जङ्गलमा के के देख्छ दाइ? के अरे जङ्गलमा के के देख्छ?
जुन यो भाग्न लाग्यो भाग्छ जुन यो भाग्न लाग्यो भाग्छ।
देख्छ दाइ देख्नु
फाइनली हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ है गाइजहरू। हामी चाहिँ यहाँ ट्याक्क लाएर हात्ती चढेर अगाडि बढ्दैछौँ। यो दाइ, यो हात्तीको नाम चाहिँ के हो?
चस्मा
हजुर, हाम्रो आज चढेको हात्तीको नाम चाहिँ सितसमा कली भनेपछि भाले कि पोथी दाइ हो। हामी चाहिँ आज चाहिँ फिमेल इलाफेन्टमा चढ्दै सवारी गर्दैछौँ।
यता बस्नु भयो क्या,
आहा कति रमाइलो भइरहेछ।
दाइ बाँच्दिनु कि
ओ श्रीमतीज्यू के हो, कता बोल्दा यतातिर पनि बोल न हो।
यता एकपट्टि मात्रै बोलिदिनु
त्यो भाँचिने वातावरणले हाल्दै हाल्दैन हो।
नि।
भाग्दैन, डर लाग्नु पर्दैन मान्छे।
यस्तो छेरोहरूलाई के घुमाउनु ल्याउनु?
मम्मी डर लाग्यो हो तपाईँ?
ए भाँच्छ कि भनेर डराएको नि।
भाँच्छ भाँच्छ, तपाईँ जस्तो 100वटा बस्यो नि भाँच्दैन, डराउनु।
हो, यो मेरो बुढीको कन्फिडेन्स भनेको, कन्फिडेन्स लेभल।
अनि त्यस्तो रिस्क लिएर दाइहरूले त्यसरी बोक्नै हुन्न नि त नि।
त्यो खोला छेउमा चाहिँ के चलेर हो? बाख्रा कि के हो?
कता यति चाँडै बाख्रा कसले छोड्यो है?
अब हाम्रो यात्रा चाहिँ यहाँ सुरु भइसकेको छ। हामी चाहिँ देखिरहेको पहाडी ठाउँमा जान लाग्यो हो। माउते दाइ, ल केही दुई शब्द बोलिदिनुहोस् त तपाईँ पनि हाम्रो भ्लगमा।
हजुर।
हामीलाई कहाँ कहाँ घुमाउनुहुन्छ, कस्तो ठाउँ ठाउँहरू छ?
अब जहाँ जहाँ जङ्गली जनावर पाइन्छ, गैँडाहरू, शीतलहरू, त्यहीँ घुमाउँछु मैले।
ठिक छ, हेर्न पाइन्छ नि दाइ होइन? ल दाइ राम्रोसँग मजाले घुमाइदिनुहोस् है दाइ।
सकेसम्म तपाईँहरूलाई खुसी पार्ने हिसाबले घुमाउने हो जो आए पनि।
हजुर
हजुर,
तर हजुर सबैजना पनि आउनु होला एकचोटि घुम्नलाई।
सबैजना आउनु होला
हामी चाहिँ अब अहिले चाहिँ हाम्रो यो
मिनी सौरा होइन त, मिनी सौरा होइन त दाइ हो?
मिनी सौरा।
मिनी सौराको नामले चाहिँ अब चर्चित हुँदैछ यो ठाउँ। बिस्तारै बिस्तारै पर्यटकीय स्थलको रूपमा विकास हुँदैछ। यो पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि सम्बन्धित निकायको पनि ध्यान जाओस् र यसलाई अझै पनि विश्वभरि नै चिनाउनको लागि चाहिँ मद्दत गरोस् भन्ने चाहना हो। त्यही अनुसारले अहिले चाहिँ हामी, मेरो मम्मी हुनुहुन्छ यहाँनिर, मेरो श्रीमतीज्यू हुनुहुन्छ, अनि यहाँनिर चाहिँ अहिले हामी हात्ती चढेर अगाडि बढिरहेका छौँ।
घर त
भिडियोलाई हेर्दै गर्नुहोला, हजुरहरू पनि इन्जोय गर्दै गर्नुहोला है भन्दै हामी पनि यहाँ इन्जोय गर्दैछौँ। अनि
के
त्यो बेलामा चढ्न आउनु थालेको थियो नि दाइ हामी त।
अहिले चाहिँ गयो क्या है।
बाघ आउने बेलामा चाहिँ यति उफ्रेर मान्छेलाई भेट्दैन र।
हामी चाहिँ जाँदैछु साथीहरू, खतरा इन्जोय गर्दै गर्दै गर्दै। इन्जोय त के भन्नु, बेलुका चाहिँ खतरै हुन्छ।
ए
आम्मा मजाले जाँदैछु आराम गरी गरी। अनि यहाँ मम्मी चाहिँ डराएर यस्तो भइरहेको छ कि साथीहरू, पुरै यो भाँचिन्छ भनेर छ्याप कसम आएर लौ लड्यो लड्यो भन्दै हुनुहुन्छ मम्मी चाहिँ।
मम्मी,
अनि हामी यहाँ खोला तर्दैछु, खोला तर्दैछु। पुरा पत्तीको हाँगी खोला होइन त यो। ल हजुरहरूले घुम्न आउनु, कस्तो सिरिरी हावा कस्तो मजा लागिरहेको।
यो त बङ्गाली खोला होला। आहा, कति आनन्द आइरहेको छ।
मेरो बुढा चाहिँ लास्ट काम छैन साथीहरू, भिडियो बनाउँदैछु साथीहरू। खोला तर्दैछु कि खोला तर्दैछु, कति राम्रो शीतल हावा आउनु त है, कति आनन्द हुन्छ यो खोलातिर बस्नु। खोलामा यति ठुलो घर बनाएर बस्नुपर्ने कति हावा।
के गर्नु, साउनमा बाढी आएर प्ल्याप्तै भयो लगिहाल्छ, फेरि असोजमा घर बनाउने।
अनि कहाँ पुग्छ अरे बाढी लगेपछि
नारायणीको तिरमा
नारायणीको तिरमा जाँदैछु है साथीहरू। हजुर पनि हेर्दै गर्नु होला, हामीले के के देख्नेछु या क्यामेरामा कैद गरेर हजुरहरूलाई नै देखाउनेछु। हजुर पनि हेर्दै गर्नु होला, इन्जोय गर्नु होला।
हामी चाहिँ राप्ती खोला तर्दैछौँ है गाइजहरू। ओहो, यहाँनिर राप्ती खोलाको तिरमा पुगेका छौँ अहिले चाहिँ हामी। असाध्यै असाध्यै शीतल चिसो खोलाको स्याट आइरहेछ। गर्मी महिनामा कति आनन्द आइरहेछ, मनै आनन्द आइरहेछ। खोला तर्दैछौँ हामी चाहिँ अहिले बिहानको समय अनुसार ठ्याक्कै 8 बजिसकेको छ। अनि हामी चाहिँ यहाँनिर मजाले घुम्दैछौँ। अनि यहाँ मेरो श्रीमतीज्यू चाहिँ डराएको हो कि जस्तो छ।
डराएन तपाईँको सासु आमा चाहिँ डराउनु,
श्रीमतीज्यू भन्दा चाहिँ यहाँ मेरो सासु आमा चाहिँ डराइरहनु भएको जस्तो छ।
सासु आमाले त क्यामेरातिर हेरेन,
यहाँ अनि नडराउनु होला।
नडराउनु होला मेरो मम्मी। हजुरलाई फेरि घुमाउन ल्याएको सातो हराएर फेरि बेलुका झाँक्री खोज्दै हिँड्नु पर्ला। खोला चाहिँ ठिकको ठुलै छ क्या हो। ओइ खानेकुरा डर लाग्यो कि देख्यो त मम्मी।
मलाई समाइरहेको
अब चिसो खानु
अझै भयो त अहिले।
यस्तो मुखमा अल्झाइदिनु त्यो मुखमा। मेरो चाहिँ फेरि आइडिया चाहिँ खतरा लगाइहाल्छ कि हेर्दैछु। यो काँसघार त पुरै डढेर गएको रहेछ।
हामी चाहिँ यहाँनिर ल अगाडि माउती दाइ अगाडि, हामी चाहिँ पछाडि।
दाइ हजुरकै हातमा छ है, हामीलाई सुरक्षितसँग घुमाएर सुरक्षितसँग ल्याउने काम चाहिँ।
दाइ चाहिँ यस्तो कुरामा अनुभवी नै हो नि। हजुर हजुर।
हामी धेरै बोलिरहँदाखेरि हजुरलाई झ्याउ लागिसक्यो दाइ।
ला छैन, हेर्नुहोस् रमाइलो भइरहेछ।
यो कताको झ्याउ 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 गर्ने साह्रोको बथानहरू परेछ यो पालीमा भनेर चाहिँ सोच्नु भएको छैन होला नि।
छैन छैन,
ल त्यसो नसोच्नु होला।
जनावर भएको ठाउँमा चाहिँ नबोलिदिनु होला, भाग्छ।
ए हस् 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 हस्।
के के गर्नुपर्छ हजुरले नै भनिदिनु न पहिला।
यताउता चाहिँ बोल्दा,
पहिले हामीलाई सिकाइदिनु।
यताउता चाहिँ बोल्दा नि हुन्छ।
ए हस्, धन्यवाद।
अब हामी यहाँ प्रतापपुर साइडमा पुग्न लागिसकेका छौँ है। पहिला
यहाँनिर आनन्दले खाजा पनि खाँदै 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 जाँदैछ। अनि मेरो बुढा चाहिँ उहाँ के गर्न लाग्नु भयो तपाईँले भन्नुहोस्।
दाइ गिलासमा हालेर खानु मिलेन होला है। ल दाइ ल लिनु त।
मिल्छ। मेरो बुढाले चाहिँ उहाँ
ल आज चाहिँ हामी संसारकै मेरो पहिलो अनुभव हात्तीमाथि चढेर त अहिलेसम्म खाएको थिएन नि त।
गणेश भगवान्, गणेश भगवान्, ओम गणेशाय नमः।
गणेशाय नमो नमो। अब हामी चाहिँ कोक खाँदैछौँ गरिममा यसो होइन हल्का। दाइ ल थाप्नु त।
बिचरा हामीले त केही खानेकुरा ल्याएन नि त उहाँ उसलाई त। त्यो कसरी थाहा भएको तपाईँले भन्नुभयो हो दाइ? हजुरले भन्नुभयो हो? ए खानुहोस् न दाजु।
ल यो मुख यसो देख्ने गरी
अन्त खान्छ कोक दाइ? मागिराख, हेर्नु हेर्नु कति मागिरहेको होला नि।
दाइ थाप्नु। उसले पनि खान्छ दाइ कोक।
पानी चाहिँ
उसले पनि खाँदा एक गिलास। यो हल्लिएपछि खानु मिल्दैन त।
ल्याउनु
हामी चाहिँ कोक खाँदैछौँ एकछिन रेस्टिङ गरेर।
यस्तो गरेर हिँड्नु न, यस्तो यसरी मुखले खानु गर्नु। यो दाइ चाहिँ कहाँ आउनुहुन्छ? यहीँ बाहिरै बस्नु तपाईँ?
कर्मचारी हो दाइ यो दाइ?
कुन पदको दाइ?
सिनियर।
ए आयो राखेको बुझाउँछु
सिनियर के हो? ए दाइ तपाईँ पनि यहाँ कर्मचारी नै हो दाइ?
के भन्छ त्यो कौशला भन्नेहरू नि यस्तो राख्यो नि यस्तो उहरू हेर्ने होइन चाहिँ के?
हो, वन रक्षकबाट माथि
ए तपाईँहरूसँगै त्यो पद एउटै हो, तपाईँहरूसँगै हो।
एउटै हो।
कौशिलासँग पढाए मान्छे हो दाइ हामी,
ए
हामी तिनीहरूसँग पढेको मान्छे हो।
ब्याजी हो हाम्रो।
हामी चाहिँ यही भर्ना, एउटै सालको भर्ना।
हामी चाहिँ यता टिचरपट्टि गयो, ऊ चाहिँ यता।
हामी चाहिँ टिचर लाइनपट्टि गयो, उनीहरू चाहिँ जङ्गल लाइनपट्टि गयो क्या उनीहरू। अहिले त के छ दाइ, ऊ त झन् अलि माथि पुगिसक्यो होइन। अहिले कहाँ छ त काम गर्ने चाहिँ?
पहिला यतै थियो होइन र?
अलि अगाडि
जङ्गलमा बाइक नबनाउने पहिला चाहिँ यतै थियो।
मसान त बन्द होइन दाइ? यो जङ्गलमा होटल खोल्नु पाउँदैन होला। यो त होटल एरिया हो नि त। यहाँ त अनि आर्मीले चेक गरे गरे गर्छ अनि मार्नै पाउँदैन होला। अहिले चाहिँ हामी जङ्गली एरियातिर छिरिसकेका छौँ। अब अहिलेको मौसमै अलिकति यस्तो उजाड लाग्ने समय छ। अब हामी चाहिँ एकदम साइलेन्ट भएर हिँड्दैछौँ यहाँ, किनभने यहाँनिर चाहिँ अहिले जङ्गली जनावरहरू हामी बोलेको सुन्यो भने भाग्छ अनि हामीले हेर्न पाउँदैन। त्यही भएर हामी चाहिँ
खिच्नु म त अनि बोलाउनु। कस्तो डराएर भागेर।
आमामामा कत्रो बडेमा गैँडा, एक सिँगे गैँडा। हेर्नु साथीहरू, हामी चाहिँ यहाँनिर गैँडा देखिसकेको छ फाइनली फाइनली फाइनली। ओहो बाफ्रे, कस्तो नचलेर बस्या कि फेरि गैँडा चाहिँ हामीलाई कस्तो मजाले हेरेर बसिरह। चलाउँ कि नचलाउँ कि, दौडिउँ कि नदौडिउँ कि भएर बसिरह गैँडा चाहिँ। ए हामीले चाहिँ फाइनली सुरुमै गैँडा देख्न पायो। आज चाहिँ हामी लक्की रहेछ है, है बुढा।
हो नि, वाह कस्तो ठुलो हुँदो रहेछ गैँडा त, आमामामा।
मैले चाहिँ अहिलेसम्म छ नि, तर देख्न चाहिँ देखेको, तर नजिकबाट चाहिँ देख्न पाएको थिएन है।
अहिले हामी
ए खतरा हुँदो रहेछ त हौ। ल मेरो बुढा चाहिँ पुरै फोटो सेसन जस्तै टाइपको भइरहेको गैँडा र मान्छेसँग यस्तो जुदाएर है। ओहो गैँडालाई अब हामी यो गैँडालाई छोडेर चाहिँ अन्त जाँदैछौँ है साथीहरू। अब अरू पनि हेर्न पऱ्यो नि त जनावरहरू। अब यहाँ गैँडा हेऱ्यौँ अनि अब अरू कता कता के के छ भनेर हामी चाहिँ एकदम हिँड्दैछ। तर मेरो क्यामेरा चाहिँ हल्का हल्का यो हल्लिन्छ, ब्लर आउँछ कि साथीहरू। मेरो क्यामेराको समस्या चाहिँ त्यही छ, अलिकता यो ब्लर ब्लर टाइपको आउँछ। हजुरहरू यसो अब झन्झन नमानिकन हेरिदिनु होला। अनि जङ्गलहरू चाहिँ यही हो, यस्तो हरियो हराभरा जङ्गलहरू चाहिँ यस्तो छ रहेछ यहाँनिर होइन। हजुरहरू पनि घुम्न आउनु होला। हामीले चाहिँ यहाँ फाइनली गैँडा देखेर पनि हामी यता अर्कै हेर्नलाई फेरि लागिसक्यौँ। अनि वाउ, एकदम रमाइलो भइरहेछ मलाई चाहिँ।
मेरो बुढीलाई रमाइलो लागिरह नि। ल खुसी हुनुहोस्, रमाइलो गर्नुहोस्।
यहाँ माउते दाइले चाहिँ पुरै कता। ल साथीहरू, यहाँ चाहिँ जनावर भएको छ है, तर इसाराको भरमा बोल्दैछु कि म चाहिँ। यहाँ चाहिँ के अरे बोल्यो भने त्यो जनावरहरू भएको छ, अनि हामीले आवाज निकाल्नु मिल्दैन अरे। त्यहाँ माउते दाइले भन्नुभएको आवाज के अरे निकाल्नु मिल्दैन अरे, हामी चाहिँ चुपचाप लागेर हेर्ने। हाम्रो मान्छेको के अरे उसो बोली सुन्दाखेरि चाहिँ जनावरहरू एकदम तर्सेर भाग्छ अरे, त्यही भएर चुपचाप लाएर हिँड्नुपर्छ अरे, त्यस्तो भन्नुभएको माउते दाइले होइन बुढा।
हो, अब यहाँनिर अहिले हामीले हल्ला गऱ्यो भने जनावर भाग्छ, अनि जनावर भागेपछि हामीले हेर्न पाउँदैन नि त।
त्यही भएर हामी चाहिँ
त्यही त यहाँ त हामीले मेन कुरा त जङ्गल घुम्न प्लस जनावर हेर्न पनि आएको हो नि त, हो कि भन त।
हो जङ्गल त जहिले पनि देखिरहेको हो, तर के के अब नौलो नौलो चिजहरू हुन्छ नि होइन, त्यस्तै जनावरहरू हेर्नको लागि नै आएको मेन हामी चाहिँ। फाइनली हात्ती चाहिँ बिचरा अलिक बुढो भइसकेको छ, कान पनि छाक्लाक छुक्क भएर रहेछ होइन। ओ my God, त्यो पारी भित्ता कति धेरै त्यो मृगहरू, बाफ्रे। यहाँबाट चाहिँ अलिक कैद गर्न सकेको छैन साथीहरू, धेरै टाढा छ हामीभन्दा। अनि यो क्यामेरा नै अलि यस्तो हात्ती हिँड्दाखेरि हल्लिन्छ नि त, त्यही भएर कैद गर्न सकेको छैन क्यामेरामा। के विधि हो, बाफ्रे कति धेरै हो मृग त, बाफ्रे। हामीले यहाँबाट चाहिँ रियलमा चाहिँ देखिरहेको छ, तर अलिक भित्तामा छ नि त, त्यही भएर।
कस्तो सिङ भएको, अति लामो लामो सिङ भएको चित्तलहरू पनि रहेछ कि, पुरै डेन्जर।
सिँगै सिँगै है त्यो तर त्यो पुच्छरहरू चाहिँ किन हल्लाउँदो रहेछ यिनीहरूले?
आमामामा
हल्ला हल्ला सबको पुच्छर हल्लाइरहेको त।
जोस छ होला, साफ सुथरो गर्दैछ,
लोध रहेछ यार। म कति राम्रो के हेर्दाखेरि त कति ऊ तिनीहरूले थाहा पाइसक्यो हेर्नु, कान तर्क तर्क भइसक्यो तिनीहरूको र कान ठ्याक भइसक्यो।
टाढैबाट थाहा पाउँछ तिनीहरूले त।
यिनीहरूको जातले चाहिँ गाइजहरू अलिक टाढैबाट नै पुरै गन्ध आउँछ क्या हो, टाढैबाट थाहा पाउँदो रहेछ। अलिक त्यो तर्स्या तर्स्या टाइपको भइरहेको यिनीहरू चाहिँ।
हो,
अनि ल हेर सबजना कति मजाले घाँस खाइरहेको, तर हामी चाहिँ त्यतै जान लागेको थियौँ, तर भागमा जङ्गल पस्नु लागिरह एकछिनमा भाग्दा नजिकै
हामी आएको थाहा पायो नि त, यिनीहरूको कानमा सेन्सर हुन्छ कि।
हो। अनि त्यही भएर रहेछ है एकैछिनमा थाहा पाउने।
हो
यिनीहरूको अब भगवान्ले दिएको वरदान हुन्छ नि त, नत्र भने त बाघले आएर भप्प खाइदिन्छ नि है।
हो,
ल रोकिदिनु त दाइ, रोकिदिनु, यहाँबाट एकछिन जुम गरेर हेर्नु पर्यो। ल साथीहरू रोकिदिनु दाइ, रोकिदिनु रोकिदिनु रोकिदिनु। ओ मृग यही हो, बँदेल पनि रहेछ यतापट्टि, बँदेल पनि, बँदेल चाहिँ यहाँ पानी खान आएको रहेछ, तर यो पानी चाहिँ सुक्खा लागेर बिचरा भौतारिँदै हिँड्दा बँदेलहरू चाहिँ। ल जङ्गल पस ओ
यतापट्टि मृग पनि रहेछ, मृग पनि रहेछ यतापट्टि। हल्ला गर्न पनि मिल्दैन, हल्ला गऱ्यो भने जनावर भ्याइहाल्छ, भागिहाल्छ, भागेपछि हेर्न पाउँदैन, हो कि बुढी?
हो
अब हामी त यसो हेर्ने, लाटा पर्ने हेर्ने मात्रै हो, रमाइलो गर्ने मात्रै हो, बोल्न हुँदैन, जनावर भाग्छ। पक्कै पनि हामी यो रमणीय दृश्यमा एकदम रमाइरहेको छौँ, एकदमै मजा लागिरहेको छ। झाडीतिर जनावर झराप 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 गरेर भागिरहेको छ, क्यामेरामा कैद गर्न सकिरहेको छैनौँ, तर पनि हामीले हाम्रो आँखाले नयनले हेरेर एकदमै मनमा खुसी लिइरहेका छौँ, रमाइलो भइरहेको छ। यो ट्रिप असाध्यै रमाइलो भइरहेको छ, हो कि बुढी भनिदिनुहोस् त।
हो हो।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ राउन्डिङ मारेर यहाँनिर क्याम्पमा आइपुगिसकेको छ। वहाँनिर मौते दाईहरू बस्ने क्याम्पमा होइन
पर्सा राष्ट्रिय निकुञ्जको यो चाहिँ यहाँनिर कर्मचारीहरू र तथा हाम्रो सुरक्षाकर्मीहरू चाहिँ यहाँनिर जङ्गली जनावरको सुरक्षाको निम्ति बस्नको लागि बनाइएको यो चाहिँ क्याम्प हो। यो चाहिँ हाम्रो ठ्याक्कै यो ठाउँमा आइपुगेको छौँ अहिले। असाध्यै मिलेको रमाइलो रहेछ है, एकदम खुसी लाग्यो। यहाँ हात्तीहरू बान्ने ठाउँ पनि हात्तीसार रहेछ। हात्तीसारको नजिक चाहिँ वन कुखुराको भाले भाले देख्न पाइरहेछ। अहिले यहाँ क्यामेराले देखेको छैन, हाम्रो आँखाले देखिरहेछ होइन, हो कि बुढी?
हो। चालु भएको हात्ती चाहिँ दुईवटा रहेछ। दुईवटामा एउटामा चाहिँ हामी चढ्दैछौँ अनि एउटा चाहिँ यहीँनिर बाँधेर राखेको छ हात्तीलाई। यो हात्ती सारा हात्ती बस्ने घर हो। अनि यता चाहिँ क्याम्पहरू, यहाँनिर दाईहरू बस्ने क्याम्पहरू रहेछ। अनि हामी चाहिँ यो जङ्गल पुरै घुमेर आइसक्यौँ।
ल हाम्रो गणेशज्यूले चाहिँ आज यहाँनिर मल विसर्जन गर्नुभएको छ।
ल साथीहरू, हामी चाहिँ फाइनली जङ्गलबाट जनावर हेरेर फर्किँदैछौँ। अनि हामी सँगसँगै हजुरहरूले पनि हेर्नुभयो होला भन्ने आशा गरेकी छु। अनि हामी चाहिँ फर्किँदैछु। कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो। तिमीलाई कस्तो लाग्यो?
ठिक ठिकै,
हो ल
धेरै रमाइलो पनि होइन, नरमाइलो पनि होइन, बिचको लाग्यो।
जस गैँडा हेर्न पायो, अनि चित्तलहरू हेर्न पायो, बँदेल हेर्न पायो होइन, अनि मलहरू देख्यो, हात्ती चढ्न पायो,
त्यही होइन,
अनि यहाँ जङ्गल पनि घुम्न पायो, मुड फ्रेस पनि भयो, अनि असाध्यै रमाइलो भयो। अब हामी फर्किँदैछौँ।
भुँडी हो बिदा गरिदिने अरे। ल साथीहरू, हामी चाहिँ फर्किँदैछौँ है। हजुरहरू पनि एकचोटि आउनु होला मनोरञ्जन गर्नका लागि, घुमफिर गर्नका लागि, नयाँ नयाँ जनावरहरू हेर्नका लागि।
मनहरीमा अवस्थित
हजुरहरू पनि मनहरीमा अवस्थित मिनी सौरामा एकचोटि घुम्न आउनु होला भन्न चाहन्छु। हजुरहरू पनि आएर इन्जोय गर्नुहोला होइन।
हामीले त इन्जोय गरिसक्यौँ।
हामी त गरिसक्यौँ, हजुरहरू पनि आएर गरिदिनु होला।
बेलुका आयो भने चाहिँ अलिक धेरै देख्छ हो जनावरहरू लागेको
अब चाहिँ हामी फर्किने क्रममा खाना खाँदैछौँ। अनि अघि चाहिँ जनावरहरू हेर्दा हेर्दा कहाँ कहाँ छ भनेर यसो आँखाले खोज्दा खोज्दा नि खाना भ्याइनँ। अनि अब चाहिँ हामी खाँदैछु। अनि खाना पनि अलि अप्ठ्यारो हुँदो रहेछ क्या। ल आँखातिर पस्नु लागिरहेको।
हल्लिरहेको छ अनि के गर्नु।
खुवाउने क्रममा चाहिँ साथीहरू, अनि हल्लिएर मेरो चाहिँ यता नाकतिर आँखातिर पस्नु लागिरहेको। दामी चिप्स हो के हो, कस्तो बनायो। बेग्लै बनाउनु जस्तो लाग्यो मलाई चाहिँ। यस्तो गर्नु र चिप्स यस्तो गर्नु र अलिक अर्को खालको गर्नु थिएन गर्नु। मामा चाहिँ फ्रुटी खाँदै हुनुहुन्छ। म नखाने, मलाई मिठो लागेन। मलाई चाहिँ साथीहरू जस्तो पाए त्यस्तो मनै पर्दैन, तर हामीले यस्तो जङ्क फुडहरू चाहिँ खानु हुँदैन भन्छ, तर के गर्नु मिठो हुन्छ होइन। धेरै यस्तो जङ्क फुडहरू खानु हुँदैन भन्छ, तर यही मिठो लाग्छ होइन।
जङ्गलमा के खोज्नु त छैन।
जङ्गलमा के पनि छैन होइन भने कि बजारतिर पनि खानुहुन्न भन्छ, तर हामीलाई त्यसमै मिठो हुन्छ, त्यसमै त्यही खाउँ खाउँ मन लाग्छ नि त।
बेहोरो खोजेर पकाएर
जे खानु हुँदैन भने त्यही खान मन लाग्छ। यस्तो छ हाम्रो नेपालीहरूको बानी। न्याउरी मुसा कस्तो मोटो भएर बिचरा न्याउरी मुसा। ल अब दाइ किन दाइ के गरेन हान्नुपर्छ हो?
मागेको।
के टाउकोमा हाल्दाखेरि दाइ न्याउरी म चाहिँ लास्ट छिर त्यसरी हाल्दाखेरि दाइ चाहिँ सुटेर त्यसलाई उ होला नि त। कुनै कुरा माग माग गरेर दाइ बिचरा उसलाई पनि भोक लाग्छ होला। के गर्नु, मलाई चाहिँ लास्ट डर लाग्यो, लास्ट डर लाग्यो मलाई चाहिँ।
चट्नी बेला खानु हुन रहेछ कि फेरि खानेकुरा माग्दैछ।
सारो छ भने त्यही हो।
आज चाहिँ हाम्रो मम्मीको चाहिँ सातो गए जस्तो लागिरहेको छ गाइजहरू। ल हामी चाहिँ फर्किसक्यो। माछा चाहिँ खोलामा पर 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 पारेर खेलिरह। माछा पनि छपक्क रहेछ है। यो
हामी चाहिँ फर्किसकेका छौँ है। खोला तर्दैछौँ, राप्ती खोला घुमेर आएर
सानो कहिले पुग्दैन होला नि।
पानी।
मान्छेले आफ्नो मासु बनाउनु भने त्यो गर्ने खानाले परेको परिरहेछ, हामीले चाहिँ सरेको।
फाइनली हामी चाहिँ अहिले हात्ती सवार गरेर फर्किसकेका छौँ। अहिले चाहिँ यहाँ हामी ड्याममा पुगिसकेका छौँ। हामी त्यो पारीको जङ्गलबाट हिँडेर यहाँनिर आइसकेका छौँ। अब हामी चाहिँ केही समयमा चाहिँ हात्तीबाट झर्नेछौँ। हेर्दै गर्नुहोला। आजको दिन लास्टै रमाइलो भयो। एकदमै एकदमै एकदमै। पहिला सुरुमा कस्तो होला कस्तो होला भनेर एक्साइटेड थिएँ। हात्तीमा चढ्दाखेरिको छुट्टै आनन्द हुँदो रहेछ। आज चाहिँ हात्तीमा चढेर पहिलोपटक खानेकुरा पनि खाइयो। अहिलेसम्म खाएको थिएन, जन्मेदेखि चढेको पनि थिएन अहिलेसम्म। पहिलोपटक हात्ती चढ्यो। पाखेला पाउरोटी सरियाला बम भन्थ्यो, त्यस्तै ठिक भएको थियो आज।
त्यही ताल भएको छ भन्नु न।
के भएको थियो मेरो बुढीलाई चाहिँ भनिदिनु।
मलाई त निन्द्रा लागिरहेछ।
त्यो हात्तीको त्यो कोक्रोमा चढेर हल्ला गर्नु छ रमाइलो भयो।
त्यसपछि पुरै झोलुङ्गमा बसेर जस्तै आनन्द भएर जस्तो छ, जङ्गल भइरहेछ। भोक लागिसक्यो नि त, अब टक्क भात खान पर्ने त्यहाँनिर। अनि त्यही भएर तर रमाइलो चाहिँ लो त रमाइलो भयो। अहिलेसम्म चढेको थिइनँ नि त, आँखाले देखे पनि एकदम धेरै रमाइलो भयो। इन्जोय साथ सबै हात्तीमाथि चढेर पुरै जनावरहरू पनि देख्यो। अनि खानेकुरा पनि टक्क यहाँनिर कोकसोक पनि खायो। अझै उडेर अलिकति बाँकी छ, त्यो चाहिँ सब बुढाले खान पर्ने हुन्छ। अनि हाम्रो चाहिँ आज चढ्नु यहाँनिर है। तर मलाई अलिकता डर पनि लाग्यो। तपाईँलाई कस्तो लाग्यो क्या? मलाई चाहिँ किन डर लाग्यो भने माउते दाइले प्वाक्क त्यहाँ हान्ने बेला डर लाग्यो। सुँडले नै तानेर फालिदियो भने जस्तो लागेर त्यसरी हान्दाखेरि चाहिँ मलाई डर लाग्यो अलिकति। प्वाक्क गर्दाखेरि त नि कस्तो लाग्यो नि त। अनि कोहीले त रिसायो भने त नि फालिदिन्छ भने त्यसरी तानेर त्यस्तो सोचेको थिएँ। त्यही भएर। अन्त हाम्रो मम्मीलाई नि ल डर लाग्यो होला जस्तो लागिरह। लुङ्जी लुङ्जी भन्दै थियो मम्मी चाहिँ। खै त मम्मी कति डर लाग्यो तपाईँलाई?
डराएको
अन्त हामी मम्मी डर लागेर हात्तीधरि के गैँडा देख्दा पनि नहेरेर डर लाग्यो भन्दै। ल हामी चाहिँ फाइनली यहाँ आइपुगिसक्यो, ओर्लिसक्यो। ल।
दाइ। ल धेरै धेरै धन्यवाद तपाईँलाई।
हाम्रो मौते दाइलाई धेरै धेरै धन्यवाद।
आउन मुनि, जाउँ न,
दाइ मलाई दिनु भन्नु त, दुईजना आएको
यहाँ बस न, यतापट्टि दुईपट्टि बस न, म दिउँ।
ल दाइ ढिलो गर्नु ल, कोटा लाग्यो
त्यहाँ जाउँ नजिक हान्दैन कि। ल खिच त मेरो एउटा फोटो।
गर्दैन अघि खिचिसकेँ होइन। ल
फाइनली हात्ती फर्किसकेको छ यहाँनिर। अब हामी पनि घर फर्किँदैछौँ है। कस्तो लाग्यो हात्ती चढेर मम्मी भनिदिनुहोस् त।
एकदम रमाइलो लाग्यो बाबु, डर लाग्यो पनि जस्तो लाग्यो पहिले चाहिँ रमाइलो, धेरै रमाइलो लाग्यो।
यो
कहिले चढेको थिएन।
हेलो श्रीमतीज्यू, के कता बिजी हो, के भयो भनिदिनुहोस्।
मलाई चाहिँ ठिकै रमाइलो पनि लाग्यो, तर अलिकति त्यो मौते दाइले त्यो ठाउँ टाउकोमा हान्ने बेला चाहिँ चिरिङ्ग लाग्यो। किन भन्दा रिसायो भन्दा मौते साउतेलाई घुराइदिन्छ भन्छ नि त, कति ठाउँमा सुनेको नि त, त्यही भएर डर लाग्यो कि अलिकता। नत्र अरू। ल साथीहरू, फाइनली हामी चाहिँ पुरै राउन्ड घुमेर के चितवन राष्ट्रिय निकुञ्जको के भन्छ त्यो अंश, ए पर्सा राष्ट्रिय निकुञ्जको थोरै अंश भागमा घुमेर हामी फर्किसकेको छौँ।
चितवन होइन, पर्सा राष्ट्रिय निकुञ्ज।
फाइनली यहाँ पुगेर पनि आनन्दले बसिरहेको छु।
के के देख्यो भन्नु?
हामीले चाहिँ तर भिडियो पुरै अब बोल्न चाहिँ पाइनँ, त्यहाँ बोल्नु हुँदैन अरे, जनावरहरू भएको छ नि त, त्यही भएर गैँडा देख्यौँ, बँदेल देख्यौँ, अनि त्यसपछि वन कुखुरा, मयुर, अनि त्यो के भन्छ अरे जरायो, चितलहरू सबै कुरा मृगहरू सब देख्यो।
चरा चितल मृग,
अनि खुसी पनि लाग्यो। अहिलेसम्म चढेको थिएन हात्तीमा, आज पहिलोचोटि चढ्छ हामी चाहिँ। अनि मम्मी पनि पहिलोचोटि होला।
म पनि पहिलोचोटि हो
अनि हामी चाहिँ खासै आउनु थिएन, आउने प्लान थिएन। अनि मेरो मनमा आउनु भएको थियो नि त मेरो मम्मी, त्यही भएर मम्मीलाई घुमाउनु ल्याइदिएको। अनि अब यति भन्दै अनि हजुरहरू एकदम इन्जोय गरेर हेरिदिनु होला, इन्जोय गरेर हेरिदिनु होला र भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु र हजुरहरूले
भन्दै तपाईँहरू पनि यहाँ घुम्न आउनु होला, इन्जोय गर्दै
आउनु होला भन्दै भन्दै like, comment, share, Subscribe.
and subscribe.
नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब